रुकुम उज्यालो कार्यक्रम अन्तर्गत जनताको लगानी समेतमा सहकारी मार्फत निर्माण सम्पन्न हुँदै गरेको रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामा निर्माणाधीन सिमरुतु खोला साना जलविद्युत आयोजनाको करिब 90% काम सम्पन्न भएको छ। 2073 माघ 8 गते तत्कालीन जनसंख्या तथा वातावरण मन्त्री जयदेव जोशीले शिलान्यास गरेपछि आयोजना निर्माण कार्य सुरु गरिएको थियो। स्थानीय सिमरुतु खोला र खारा खोलाको पानीको स्रोतले यस आयोजनाबाट 200 किलोवाट विद्युत उत्पादन हुनेछ। सहकारीका अध्यक्ष ओलीका अनुसार रुकुम उज्यालो कार्यक्रम अन्तर्गत रुकुम पश्चिममा यो नै सबैभन्दा बढी क्षमताको विद्युत आयोजना हो। अबको 2 महिनाभित्र सबैको घर घरमा बिजुली बालिसक्ने योजना रहेको उनको भनाइ छ। अहिलेसम्म क्यानल निर्माण, पावर हाउस भवन निर्माण र मेसिन जडान कार्य समेत सकिएको छ। गाउँ टोलसम्म लाइन विस्तारको काम तीव्र गतिमा अगाडि बढेको र करिब 300 घरधुरीमा मात्र लाइन पुर्याउन बाँकी छ। आयोजनाबाट त्रिवेणी गाउँपालिका र मुसिकोट नगरपालिकाका 1396 घरधुरी लाभान्वित हुने बताइएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत एसियाली विकास बैंकको 5 करोड 50 लाख, जनताको श्रमदान तथा नगद 2 करोड र सिभिल बैंकबाट ऋण सहयोग 1 करोड गरी कुल 8 करोड 50 लाख रुपैयाँ आयोजनामा लगानी गरिएको बताइएको छ। जनश्रमदान स्वरूप त्रिवेणी गाउँपालिकाको वडा नम्बर 1, 2, 5, 6 र 7 तथा मुसिकोट नगरपालिकाको वडा नम्बर 11 र 12 का स्थानीय उपभोक्ताले प्रति घर 30,000 का दरले रकम लगानी गरेका छन्। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले देशैभरिका आयोजनाको समीक्षा गर्दै उक्त अनुभवले यसलाई नमुना बनाउन पछिल्लो पटक थप बजेटको समेत व्यवस्था गरेको सहकारीले जनाएको छ। सहकारी मार्फत नेपालकै बढी क्षमताको साना जलविद्युत आयोजना भएकाले यसलाई राम्रो बनाउन करिब 1 करोड बजेट थप गरेको सहकारीले बताएको छ। यसमा 5% सहकारीको समेत दायित्व हुने सहमति भएको छ। क्यानल निर्माणका लागि केही चट्टान समेत काट्नु परेको र ग्याबिङ तारको बलियो पर्खाल लगाउन बजेट थप गरिएको हो। आयोजना निर्माणको काम गौरा कन्स्ट्रक्सन प्रणाली र हाइड्रो इनर्जी प्रणालीले संयुक्त रूपमा गरेका छन्। आगामी दिनमा यस आयोजनाबाट उत्पादित विद्युतबाट कुनै पनि व्यवसाय सञ्चालन गर्ने व्यक्तिलाई अनुदान र सहुलियतमा ऋण व्यवस्था गरेर स्वरोजगार प्रवर्धन गर्ने योजना समेत रहेको सहकारीले जनाएको छ। आयोजना निर्माणका लागि 2064 सालमा उपभोक्ता समिति गठन गरिएकोमा यसलाई 2072मा सहकारीको रूपमा विकास गरेर अगाडि बढाएकाले यसलाई नमुनाको रूपमा हेरिएको छ। अहिले आयोजनाको सेवा क्षेत्रभित्र 45वटा समूह बनाएर 1023 सदस्यले नियमित बचत तथा ऋण परिचालन गर्ने काम गर्दै आएको छ। गत फागुनदेखि यो काम सुरु गरेको सहकारीले कर्णाली प्रदेश सरकार अन्तर्गत भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको 15 लाख र त्रिवेणी गाउँपालिकाबाट 5 लाख सहयोगमा आफ्नै भवन निर्माण गरिसकेको छ। कुल 24 लाख लागत अनुमान रहेको उक्त भवन निर्माणका लागि बाँकी रकम सहकारीको खर्च गरेको हो।